नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागेको छ। असल थोकको निम्ति परिवर्तन हुनु राम्रो हो। कुनै असल कुरा जानेपछि त्यसलाई जीवनमा स्वीकार गर्नुपर्छ। परिवर्तनको निम्ति मूल्य चुकाउनुपर्छ। के तपाई आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ? एउटा नयाँ आशिषमय बाटोमा हिँड्न चाहनुहुन्छ? आउनुहोस्, रेडियो नजिक आउनुहोस्। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक को वक्ता भए तापनि यो सबै तपाईको आफ्नै कार्यक्रम हो, किनभने यो कार्यक्रम तपाई जस्तै हाम्रा तमाम मित्रहरूको माया, प्रेम, सरसल्लाह, प्रार्थना र सहयोगद्वारा सञ्चालित छ। त्यसैकारण माया नमार्नुहोला। हाम्रो निम्ति निरन्तर तपाईको प्रेम, सद्भाव कायम रहोस्, यही नै हाम्रो हार्दिक इच्छा छ। आउनुहोस्, सदैव झैं आज पनि एउटा मधुर अर्थपूर्ण गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं।
छोडेर आज म आए प्रभु संसारको जन्जाल, छोडेर आज म आए प्रभु संसारको जन्जाल। दिनलाई बिर्सी रातमा हिँडे हुँदैन मङ्गल। फर्केर आए हे मेरा येशू, फर्केर म आए, फर्केर आए हे मेरा येशू, फर्केर म आए। क्रुसको वचन मुटुमै राखी रोएर कराए, छोडेर आज म आए प्रभु संसारको जन्जाल। संसारको रीतले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकार भित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। हो, संसारको रीतले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकार भित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। दुःखको लेखा नहुने देश वेदना सहेर, व्यर्थै के जिउनु संसारमा यहाँ जीवनमा हारेर, जीवनमा हारेर। छोडेर आज म आए प्रभु संसारको जन्जाल। माए प्रभु टुटेको मनमा क्रुसको वन्दना, पछुतो आँसु लिएर आए प्रेमको सम्झना। हो, आ, माए प्रभु टुटेको मनमा क्रुसको वन्दना, पछुतो आँसु लिएर आए प्रेमको सम्झना। जीवन पलमा सपनाको महल छोडेर म आए, संसारको बन्धन छोडेर यहाँ क्रुसैमा रमाए, क्रुसैमा रमाए। छोडेर आज म आए प्रभु संसारको जन्जाल।
प्रभु येशूमा विश्वास गरेपछि एक व्यक्तिको जीवन परिवर्तन हुन्छ, फरक भइहाल्छ। विश्वास गरेपछि त्यस व्यक्तिको आत्मामा नयाँ जन्म भएको हुन्छ। आत्मामा नयाँ जन्म भएको आँखाले देख्न सकिँदैन। परमेश्वरको आत्माले मानिसको हृदयमा काम गर्नुहुन्छ। येशूमा विश्वास गरेपछि एक व्यक्ति परमेश्वरको सन्तान बन्छ, छोरा छोरी बन्दछ। सृष्टिकर्ता परमेश्वरको सन्तान हुनु कति राम्रो कुरा छ। परमेश्वरको कृपा पाइन्छ, परमेश्वरको अनुग्रह, दया, आशिष पाइन्छ, उहाँको संगत हाम्रो जीवनमा पाइन्छ। जीवन अर्थपूर्ण, उद्देश्यपूर्ण बन्छ। उसको शरीर त्यही हुन्छ, तर भित्री रूपले त्यो व्यक्ति आत्मिकी रूपले परिवर्तन भएको हुन्छ। ऊभित्र नयाँ जीवनको सुरुवात भएको हुन्छ। नाङ्गो आँखाले त्यो देख्न सकिँदैन। परमेश्वरले उसको जीवनमा काम सुरु गर्नुहुन्छ अनि उसको सोच विचार र उसको जीवनको गन्तव्य, जीवनको व्यवहार पनि बिस्तारै परिवर्तन हुँदै आउँछ। आफ्नो आँखा छोप्दैमा संसार अँध्यारो हुँदैन। यो उखान सुन्नु भएको छ तपाईँले। संसारले देखिरहेको कुनै सत्य कुरा आफूले नदेख्दैमा त्यो होइन भन्न मिल्दैन। बुझ्नुहोस्, सोच्नुहोस्, वास्तवमा परिवर्तन भित्रैबाट सुरु भएको हुन्छ, होइन र? तपाईँको के विचार छ? परिवर्तन, नयाँपन भित्रैबाट आएको छ भने त्यसले वास्तवमा साँचो परिवर्तन ल्याउँछ। हाम्रो धर्म कर्म गर्ने जीवन पनि भित्री हृदयबाट उत्पन्न हुनुपर्छ। बाहिरी कर्मकाण्डले त कुनै लाभको हुँदैन। बाहिर खरानी मात्र दलेर जोगी होइँदैन भन्ने हाम्रो नेपाली उखान त छँदैछ नि। धर्म कर्म गर्दैमा हाम्रो जीवन धर्मी बन्दैन। बाइबलको वचनले भन्छ, हामी क्षण प्रतिक्षण दिनदिनै परमेश्वरको भय मानेर परमेश्वरका आज्ञालाई सिरोपर गरेर जिउनु पर्छ। विश्वास गरेपछि प्रभु येशूमा एकजना व्यक्तिले आफ्नो सोच विचार र जीवनको गन्तव्य व्यवहारमा परिवर्तन ल्याउने कोसिस गर्छ। पहिले जुवा तास खेल्थ्यो भने येशूमा विश्वास गरेपछि अब त्यो त्याग्छ। यदि पहिले जाँड रक्सी पिएर झगडा गर्दै हिँड्थ्यो भने अब ती कुराहरू त्यागेर एउटा असल अर्थपूर्ण जीवन जिउँछ। पहिले झुट बोल्थ्यो भने अब झुट बोल्दैन। पहिले झाडा भएर हिँड्थ्यो भने अब हिँड्दैन। पहिले मुखबाट फोहोर शब्दहरू निकाल्थ्यो भने अब अरूलाई सराप्दै षड्यन्त्र गर्दै ऊ हिँड्दैन। अब उसले यी सबै कुराहरू छोड्छ। प्रेम र सदाचार धारण गरी ऊ जिउँछ। उसलाई देखेर अरू मानिसहरूले के भन्छन् थाहा छ? अरे उसले विदेशी धर्म लियो, उसले सानो जातको धर्म लियो भन्छन्। वास्तवमा ऊभित्र आएको परिवर्तन अरू मानिसहरूले बुझ्न सक्दैनन्। येशूमा विश्वास गरेपछि किन मानिसको जीवन परिवर्तन हुन्छ त? यसका केही कारणहरू छन्। पहिलो कारण यो हो कि परमेश्वरले उसको जीवनमा बास गर्नुहुन्छ। परमेश्वरले नै उसलाई परिवर्तन गराउँदै लैजानुहुन्छ। दोस्रो कारण, पवित्र शास्त्र बाइबलको वचनले धेरै ठाउँ पवित्र र शुद्ध जीवन जिउने आदेश दिएको छ, आज्ञा दिएको छ। बाइबलमा रोमीहरूलाई लेखिएको एउटा खण्डको छैठौं अध्यायमा नयाँ जीवनको बारेमा यस प्रकार लेखिएको छ, कृपया सुन्नुहोस्। रोमी 6 अध्यायको 3 देखि 14 श्लोक। जतिजनाले येशूमा बप्तिस्मा लिएका थियौं, ख्रीष्टकै मृत्युमा बप्तिस्मा लिएका थियौं। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौं। यदि येशू ख्रीष्टको मृत्युमा हामी उहाँसँग एउटै भएका छौं भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौं। हामी जान्दछौं कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौं, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यदि हामी ख्रीष्टसँग मरेका छौं भने त उहाँसँग जिउने पनि छौं भन्ने विश्वास गर्दछौं। हामी जान्दछौं कि ख्रीष्ट येशू मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो। तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमी ख्रीष्टका विश्वासीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरका लागि जीवित भएको ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्न नपरोस् भनी तिमीहरूको मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्नो शरीरका अंगहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अंगहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर परमेश्वरको अनुग्रहको अधीनमा छौ। म विश्वास गर्छु तपाईले यो वचन ध्यान लगाएर सुन्नुभयो। येशूमा विश्वास गर्ने मानिस आफ्नै लागि जिउँदैन, तर परमेश्वरको लागि जिउँछ। त्यसै कारण उसको जीवनको चालचलन परिवर्तन भएको हुन्छ। उसको जीवनमा परमेश्वरको चरित्र प्रतिबिम्बित भएको हुन्छ। हुनु पनि पर्छ परिवर्तन। परमेश्वर प्रभु येशूमा विश्वास गर्छु भन्दै आफ्नो इच्छा अनुसार जिउन मिल्दैन। धेरै मानिसहरू आफ्नो जीवनका नराम्रा आनी बानी व्यवहार, दुष्ट भ्रष्ट कार्यहरू त्याग्न चाहँदैनन्। त्यसैले विश्वास पनि गर्न चाहँदैनन्। येशूमा विश्वास गर्नको निम्ति मूल्य चुकाउनु पर्छ। पैसा तिर्नुपर्छ भनेको होइन, पैसा तिर्नुपर्छ भनेको होइन। यसको अर्थ आफ्नो मन मर्जीमा, इच्छामा चल्न छोडेर परमेश्वरको इच्छामा, उहाँको शिक्षालाई आज्ञा पालन गरेर जिउन पर्छ। मानिसलाई खराब बानीले यति धेरै समातेको हुन्छ कि उसले त्यो त्याग्न चाहन्छ तर सक्दैन। येशूमा विश्वास गरेपछि उहाँले नै त्यो त्याग्ने शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। तपाई जुन बन्धनमा फस्नु भएको छ त्यो बन्धनलाई उहाँले तोडिदिनुहुन्छ। उहाँ तपाई र मलाई स्वतन्त्र पार्न यस संसारमा आउनुभयो। के तपाई एउटा पवित्र, शुद्ध, निष्पाप जीवन जिउन चाहनुहुन्छ? परमेश्वरको चरणमा आउनुहोस्। उहाँले अवश्य नै तपाईलाई उठाउनुहुन्छ, आफ्नो अंगालोमा लिनुहुन्छ, तपाईलाई मोही खानुहुन्छ र भन्नुहुन्छ, मेरो प्यारो छोरो, मेरो प्यारी छोरी, तिमी फर्केर आयो, म धेरै खुसी छु। प्रिय मित्र, घर नफर्कने अर्थात् परमेश्वरको घर। जीवन तपाईँको हो, निर्णय तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दा बिस्तारै समयले मलाई विदाई दिइरहेको छ। जीवनको संघर्षका कुराहरूको अन्त कहिले पनि हुँदैन तपाईँको जीवनमा, मेरो जीवनमा। तर याद गर्नुहोस्, परमेश्वरको चरणमा आउने मान्छे कहिले पनि रित्तो फर्कँदैन। आजका कुराकानी सुनेर तपाईँको मनमा प्रश्न जिज्ञासाहरू जागेका छन्। केही तपाईँले आफ्नो विचारहरू बाँड्न चाहनुहुन्छ भने निसंकोच मलाई लेख्नुहोस्। मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष देऊन्।